विवादमा मुछिएका अथवा समग्रमा त्यहाँका मुख्यमन्त्री लगायतलाई भेटेर अनि उहाँहरूलाई पनि काठमाडौँ लिएर आउनुहुने एकजना नेता हुनुहुन्छ। उहाँसँग आज हामी छलफल गर्दैछौँ। निरजजी नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
नेकपा जहिले पनि आफ्नो समस्या आफै निकाल्ने अनि त्यही समस्या समाधान गर्नलाई फेरि समय खर्चिने, त्यसो गर्दाखेरि चाहिँ जनताका गुनासाहरू पनि सुन्नु नपर्ने भएर हो कि किन हो, यसरी अनावश्यक कुराहरूमा नेकपा किन अल्झिराखेको छ अहिले?
नेकपाभित्र कार्यशैलीगत ढङ्गले समस्याहरू छन्। पार्टीलाई सञ्चालन गर्ने सन्दर्भमा, सरकार सञ्चालन गर्ने सन्दर्भमा पार्टीलाई पनि विधि पद्धति अनुरूप पार्टी सञ्चालन नभएको, 3 महिनाभित्र पुरा गरिसक्नुपर्ने पार्टी एकताको बाँकी काम अहिले 2.5 वर्षसम्म झन्डै झन्डै 2 वर्ष कटिसक्यो, 2.5 वर्ष पुग्न थाल्यो, यो अवधिसम्म पुरा नगर्नु र सरकारलाई सञ्चालनका सन्दर्भमा पनि पार्टीले गरेका निर्णयहरू अहिलेसम्म नेकपाको 70 वर्षको इतिहासमा पार्टीले विकास गरेका कतिपय मूल्यहरू छन्, मान्यताहरू छन्, पार्टी सरकार सञ्चालनका सन्दर्भमा आफैले विकास गरेका विधिहरू छन्, त्यसलाई ठिक ढङ्गले कार्यान्वयन नगर्दा समस्याहरू उत्पन्न हुँदै आएका छन्। यो निर्णयहरू पार्टीले आफैले गरेका निर्णयहरू आफैले उल्लङ्घन गर्दै जाने समस्याबाट सिर्जना भएका यी सङ्कटहरू हुन्।
त्यही त, यस्ता किसिमका सङ्कटहरू स्थायी रूपमा समाधान गर्न किन सकिँदैन? आखिर यहाँहरूलाई त मैले अघि पनि पृष्ठभूमिमा भने, नेपाली जनता चाहिँ यो दिगदार लाग्दो अस्थिर राजनीतिबाट दिक्क भएर नेकपामा चाहिँ एउटा विश्वास गरेर नेकपालाई झन्डै 2/3 सरकार बनाउने हैसियत बनाइदिए, जबकि संसारमा चाहिँ कम्युनिस्ट पार्टीप्रति एउटा विश्वास चाहिँ ढल्दै गरेको अवस्थामा नेपाली जनताले चाहिँ कम्युनिस्ट पार्टीहरूलाई जुन विश्वास दिए, त्यो विश्वासलाई सम्मान गर्न नसक्दाखेरि आम यो कम्युनिस्ट आन्दोलन नै धराशयी पर्दै गएको छ नेकपाका कारणले गर्दाखेरि। नेकपाका कारणले गर्दाखेरि तपाईँहरू जस्ता चाहिँ युवा राजनीति गर्ने, जो राजनीतिमै एउटा भविष्य बोकेर अगाडि हिँडेका युवाहरूलाई चाहिँ यो नेताको गल्तीको भारीले थिच्न थालेको छ भन्ने किसिमका विश्लेषण भइरहँदाखेरि अब तपाईँहरू जस्ता युवा नेताहरूले यी तमाम कुराहरू जुन विधानमा लेखिएका छन्, जस्तो यहाँले भन्नुभयो कि जुन गर्नुपर्ने पार्टीको फर्मेसनहरू पुरा गर्नुपर्ने त्यो गरिएको छैन, विधान अनुसारको कार्यप्रणाली अनुसार पार्टी हिँडेन भनिरहँदाखेरि त्यसलाई खबरदारी गर्न तपाईँहरू किन सकिराख्नु भएको छैन?
तपाईँले एउटा राम्रो प्रसङ्ग निकाल्नुभयो कि कम्युनिस्ट पार्टीका पक्षमा हामीले प्राप्त गरेको जनमत यो सामान्य घटना होइन। गत निर्वाचनमा हामीले नेपाली जनताको अभूतपूर्व समर्थन प्राप्त गऱ्यौँ। नेपालको इतिहासमा झन्डै 2/3 बहुमत सहितको कम्युनिस्ट पार्टीको सरकार बनाएको यो पहिलो र अत्यन्तै ऐतिहासिक घटना हो। र हामीलाई संसारभरिका कम्युनिस्टहरूले हेरिरहेका छन् कि नेपालको कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ। अत्यन्तै भिन्न शैलीबाट प्रतिस्पर्धा निर्वाचनमा भाग लिएर शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट जनताको अभिमत लिएर बहुमतको सरकार बनाउन सक्ने यो नौलो घटना हो। यो चीनमा भिन्न खालको छ, उत्तर कोरियामा भिन्न खालको छ, इन्डोनेसियामा फरक खालको छ, अरू देशहरूमा भिन्न शैलीले कम्युनिस्ट पार्टीहरू अगाडि बढिरहँदा नेपालमा हामी अत्यन्तै नौलो तरिकाले जनताको अभिमत लिएर यो जनमत प्राप्त गरेका हौँ। र कम्युनिस्ट पार्टी नेपालमा लोकप्रिय हुनुको कारण हामीले नेपालमा भिन्न कार्यशैली अवलम्बन गऱ्यौँ, जनताका मुद्दा उठायौँ, जनताका आवश्यकताहरू उठायौँ, जनताका बिचमा काम गऱ्यौँ, जनशैली अवलम्बन गऱ्यौँ, त्यसले हामीलाई जनताका बिचमा स्थापित गर्यो र तदनुरूपको मत प्राप्त गऱ्यौँ। हामीले निरन्तर जनताका बिचमा भन्यौँ, कम्युनिस्ट पार्टी न्याय, स्वतन्त्रता र समानताका लागि कम्युनिस्ट पार्टी स्थापना भएको हो। हामीले बनाउने सरकार, हामीले प्राप्त गर्ने सत्ताले यो काम हामी गर्छौँ भनेर भन्यौँ। र नेपालमा लामो समयदेखि राजनीतिक अस्थिरता कायम रह्यो। 9 महिनामा प्राय सरकारहरू गठन विघटन हुने, कतिपय सरकारहरू 1 वर्षसम्म जाने, त्योभन्दा माथि सरकारहरू नटिक्ने र यो अस्थिरताको खेल निकै लामोसम्म अगाडि बढ्दा मुलुकको समृद्धि र विकासका लागि यो राजनीतिक अस्थिरता एउटा मुख्य बाधक हो। त्यसका लागि मुलुकको समृद्धि र विकासका लागि राजनीतिक स्थायित्व अत्यन्तै महत्त्वपूर्ण पक्ष हो र राजनीतिक स्थायित्व कायम नगरिकन हामी मुलुकको विकास र समृद्धि सम्भव छैन भन्ने निष्कर्षमा हामी पुग्यौँ।
पूर्व एमाले, पूर्व माओवादी पार्टी एकता गर्ने लक्ष्यसहित भनेर हामीले तालमेल गरेर चुनाव लड्यौँ र बहुमत प्राप्त गऱ्यौँ।
त्यो त
हामीले घोषणापत्रमा धेरै कुराहरू उल्लेख गरेका छौँ। घोषणापत्र बमोजिम पार्टीले काममा लाग्नुपर्छ। हामीले यो जनताको अपेक्षा पुरा गरेनौँ भने हामीलाई जनताले फेरि विश्वास गर्न सक्दैनन्।
त्यही त, जस्तो
त्यसो भएको हुनाले नेकपा आफूभित्रको गुटबन्दीमा रुमल्लिरहने, झगडिरहने र सुलह र विग्रहका श्रृङ्खलाहरू चलाइरहने, सत्ता दङ्गलमा मात्रै नेकपा फसिरहने हो भने नेकपालाई कुनै पनि ताकतले जोगाउन सक्दैन। हामी विघटनको बाटोमा जानुपर्छ।
त्यही त, जस्तो यहाँले कति मजाले भनिदिनु भयो कि
त्यसकारण म यही कुरा भन्दैछु कि नेकपासँग एउटै मात्र विकल्प छ, नेकपा सच्चिने, सुध्रिने र अगाडि बढ्ने बाहेक नेकपासँग अर्को उपाय छैन।
ठिक छ,
त्यसो भएको हुनाले सच्चिनै पर्छ, सुध्रिनै पर्छ, फेरि पनि अगाडि बढ्नै पर्छ। नेकपाको विकल्प अर्को शक्ति हुन सक्दैन। नेकपाको विकल्प फेरि पनि नेकपा हो भन्ने निष्कर्षमा छु म।
त्यो यहाँहरूले दाबी गर्ने विषय होला, आफ्नो ठाउँमा छ।
हजुर,
जसरी जनताले अघि यहाँले पनि भन्नुभयो कि यो अस्थिर राजनीतिबाट चाहिँ रिङ्गटा लाग्दो अवस्था देखे पछाडि नेकपालाई एउटा विश्वास गरे र सरकार परिवर्तन नहोस्, एउटा सरकारले आफ्नो पूर्ण कार्यकाल चाहिँ चलाउन पायो भने केही स्थिरता हुन्थ्यो र केही विकासका कुराहरू अगाडि बढ्थे भनिरहँदाखेरि अहिले आएर त्यही नेकपाले चलाएका कतिपय प्रदेशका सरकारहरू आफ्नै पार्टीले ढाल्न खोज्ने अवस्था आइरहेको छ। भनेपछि के फरक भयो त? हिजो त ल प्रतिपक्षको कारणले गर्दाखेरि काम गर्न सकिएन अथवा हामीसँग स्पष्ट बहुमत नभइसके पछाडि सरकार चलाउन सकिएन भन्ने एउटा कारण हामीले जनतालाई दिन सक्थ्यौँ, देखाउन सक्थ्यौँ। तर अहिले त आफ्नै पार्टीले आफ्नै मुख्यमन्त्री विरुद्ध चाहिँ हस्ताक्षर सङ्कलन गर्ने, उसलाई चाहिँ फिर्ता बोलाउने यो किसिमको काम भइरहँदाखेरि के फरक भयो त? जनताले जुन विश्वास गरेका थिए त्यो विश्वासको तपाईँहरूले खै सम्मान गरेको?
होइन, तपाईँले राम्रो प्रसङ्ग निकाल्नुभयो कि यो अवस्था नआओस् भनेर नेकपाले दुईजना अध्यक्षहरूका बिचमा एउटा एग्रिमेन्ट भएको रहेछ, आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने भनेर। त्यो कुरालाई राजनीतिक स्थायित्वमाथि प्रश्न खडा हुन्छ र सरकारहरू अस्थिर भएको म्यासेज जान्छ भनेर पार्टीले निर्णय गर्यो कि 5 वर्षसम्म कमरेड केपी ओलीले नै नेतृत्व गरेको सरकारले निरन्तरता पाउने भनेर पार्टी केन्द्रले निर्णय गर्यो।
ठिक छ।
यो केन्द्रको सरकार परिवर्तन हुँदैन, 5 वर्ष जान्छ। पार्टीको स्थायी समितिले यो एकदम औपचारिक ढङ्गले निर्णय पनि गरिसकेका छ। अर्को दोस्रो कुरा, अब प्रदेशहरूका सरकार पनि अस्थिर हुनु हुँदैन, तर कतिपय सन्दर्भमा कतिपय प्रदेशहरूमा सङ्कटहरू छन्, पार्टीभित्र अन्तर्विरोध छ, पार्टी एकतालाई पूर्णता दिन सकिएको छैन, सरकार र पार्टीबीचका अन्तर्विरोधहरू छन्, सरकार र संसदबीचका अन्तर्विरोधहरू छन्, कतिपय कार्यकारीहरूको कार्यशैलीका समस्याहरू छन्, कार्यशैलीसँग सम्बन्धित समस्याहरू छन्, कतिपय प्रदेशको भूराजनीतिक अवस्था, त्यहाँको राजनीतिक सामाजिक शक्ति सन्तुलनको अवस्था, त्यसलाई मध्यनजर नगरिकन प्रदेशका सरकारहरू बनाउने, प्रदेशका प्रमुखहरू तोक्नेदेखि प्रदेशका प्रशासनिक संरचनामा पनि केन्द्रबाट हस्तक्षेप भयो, सङ्घबाट सबै कुरामा हस्तक्षेप भयो। प्रशासनिक संयन्त्रभित्र सचिवदेखि गेटपालेसम्म सङ्घीय सरकारले पठाउने, उतापट्टि मन्त्री, राज्य मन्त्री मन्त्रीहरूको हेरफेर पनि सङ्घले गरिदिने, सचेतकहरू पनि सङ्घले नियुक्ति गरिदिने, चलाइदिने, यस्तो काम गरेपछि यो सङ्घीयताको, यो त सङ्घीयताको कुनै अर्थै भएन।
म त्यो प्रश्नमा आउँछु। अनि त्यसो भने
जतिको सङ्घको सङ्घीय संसद सार्वभौम र स्वतन्त्र छ, त्यत्तिकै प्रदेश उयोहरू कानुन त।
ठिक छ, यहाँले के सङ्केत गर्नुभयो भने केन्द्रले बढी हस्तक्षेप गरेकोले त्यो कर्णालीमा त्यो देखियो भन्ने यहाँहरूको बुझाइ होला।
त्यसकारण यसले मैले त्यो मात्रै होइन, अरू पनि कारण छन्। एउटा मेजर कारण हर कुरामा केन्द्रको हस्तक्षेप भएर स्वतन्त्र ढङ्गले त्यहाँको संसदले आफ्नो गतिविधि गर्न नपाएपछिको एउटा अवस्था हो। त्यहाँको राजनीतिक सामाजिक शक्ति सन्तुलनलाई ठिक ढङ्गले व्यवस्थापन नगरिकन, त्यहाँका आकाङ्क्षाहरूलाई ठिक ढङ्गले व्यवस्थापन नगरिकन केन्द्रबाट सिधा लादिएका निर्णयको प्रतिबिम्बका रूपमा यी विस्फोटहरू बिस्तारै हुँदैछन्, नम्बर 1। दोस्रो कुरा, सरकारहरू प्रदेशका हुन् या सङ्घको, पालिकाका सरकारहरू, तिनै तहका सरकारहरू सञ्चालन गर्ने सन्दर्भमा अन्तर्विरोध छ। सरकारमा जो छ उसले पार्टी चिन्दैन, पार्टीसँग समन्वय गर्दैन, पार्टीका निर्णयहरू मान्दैन, घोषणापत्रहरू बिर्सिन्छ। त्यो अवस्थामा पार्टी र पार्टी कमिटी र सरकारका बीचका अन्तर्विरोधहरू प्रकट भए। दोस्रो, अब कतिपय कार्यकारीहरूका काम गर्ने कार्यशैलीका समस्याहरू, कार्यक्षमताका समस्याहरू, कतिपय ठाउँमा नियतका समस्याहरू, यस्ता समस्याहरूले पनि त्यहाँ यो स्थितिको सिर्जना गरे। कतिपय ठाउँमा अराजकता, यो कुनै पनि निर्णय नमान्ने, कुनै पनि निर्णय नसुन्ने, कुनै पनि लगाममा नबस्ने खालका यो अराजकताको प्रतिबिम्ब प्रकट भयो र यो कर्णालीमा विस्फोट, यसरी विस्फोट भयो। यो चाहिँ अरू ठाउँमा पनि त्यो ढङ्गले आगो सल्किरहेको छ। कर्णाली त छिटो विस्फोट भएको हुनाले पहिला पत्ता लाग्यो, अरू ठाउँमा पनि यो खालको स्थिति छ र सङ्घमा पनि यो खालको स्थिति छ।
देखियो। भनेपछि पार्टीभित्र अनुशासन र मर्यादा भन्ने कुराहरू चाहिँ क्षीण हुँदै गयो, त्यसैको परिणाम यो हो।
त्यसले गर्दा क्षीण हुँदै गयो एकदम।
ठिक छ, अघि जस्तो यहाँले भन्नुभयो कि सङ्घीयता भनिन्छ तर केन्द्रबाट सबै कुराहरू पालेदेखि चाहिँ माथिसम्मका मान्छेहरू केन्द्रले पठाउँछ भनिरहँदाखेरि यो विवाद चाहिँ प्रदेशलाई नै मिलाउन दिएको भए हुन्थ्यो।
त्यसको परिणाम यो हो।
तपाईँलाई चाहिँ फेरि पार्टीले एउटा चाहिँ सहजकर्ताको रूपमा किन पठायो अनि तपाईँले त्यहाँ गएर के गरेर आउनुभयो?
म यही कुरा तपाईँलाई भन्दैछु, प्रदेशका सांसदहरूले आफ्नो सरकारको मुख्यमन्त्री, आफ्नो सरकारको मुख्यमन्त्री वा दलको नेतालाई अब्जेक्सन गर्न सक्छन्, उनीहरूको संवैधानिक अधिकार हो।
हो, सक्छन्।
अविश्वास पनि ल्याउन सक्छन्, त्यो उनीहरूको संवैधानिक अधिकार हो। आफ्नो अधिकारभित्रै, आफ्नो अधिकारको दायराभित्रै रहेर सांसदहरूले दलको नेता परिवर्तन गर्नुपर्छ भनेर माग राख्नुभयो यसलाई। तर यो विषय पहिला दलमा दर्ता हुनु पूर्व पार्टी कमिटीमा छलफल हुनुपर्थ्यो। पार्टी त त्यहाँ छ नि, त्यहाँको संसदलाई, त्यहाँको सरकारलाई नियमन गर्न अथवा पार्टीका तर्फबाट निर्देशन गर्न, फेसिलिटेट गर्न भनौँ न, पार्टीका तर्फबाट नेतृत्व गर्न त्यहाँको पार्टी कमिटी छ। पार्टीले त्यो पार्टीमा छलफल भएर, कर्णाली प्रदेशको पार्टी कमिटीमा छलफल भएर कुनै त्यसको सचिवालयमा हुनसक्छ, त्यसको कार्यालयको टिममा हुनसक्छ, छलफल भएर त्यो बाटोबाट गएको भए यो सकारात्मक हुन्थ्यो। तर अर्को उहाँहरूले अधिकारको प्रयोग त गर्नुभयो, अधिकारको प्रयोग गर्नका लागि अगाडि त बढ्नुभयो, तर पार्टी एकताको स्पिडमाथि यो घटनाले ठेस आउने भयो। पार्टी एकताले पूर्णता पाएको छैन, पार्टी एकतालाई बुझाउनु पर्नेछ।
त्यो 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 यहाँहरूको बुझाइ विश्लेषण होला, तर तपाईँ त्यहाँ गइसके पछाडि
म भन्छु नेउपाने सर, त्यहाँ चाहिँ पार्टीको एकतामाथि गम्भीर असर पर्ने र यसले देशभरि नै एउटा खालको यसलाई नै कर्णालीको यो स्थितिबाटै अरू ठाउँमा पनि आगो सल्किने र एउटा हामी गम्भीर अस्थिरतातर्फ जाने खतराहरू बढे। त्यो खतराहरू बढेपछि म सबै सूचनाहरूसँग अपडेटै थिएँ। त्यहाँका यी घटनाक्रम यसरी विकास हुँदैछन् भन्ने कुराहरू मैले पार्टीको नेताहरूलाई मैले जसलाई भन्न मिल्थ्यो भन्न सक्थेँ, उहाँहरूलाई जानकारी पनि गराएको।
बरोबर जानकारी गराउँदै हुनुहुन्थ्यो।
तपाईँहरूले पार्टीका तर्फबाट केही कदम चाल्नुहोस् है, त्यहाँ चाहिँ असन्तुष्टि छ, कुनै बेला पनि विस्फोट हुनसक्छ, सङ्कटहरू छन्, समस्याहरू छन्, त्यसको यथोचित ढङ्गले समयमा व्यवस्थापन गर्न सकिएन भने कुनै पनि बेला सङ्कट आउन सक्छ। यो फेरि नयाँ नयाँ घटना पनि होइन, यस अगाडि पनि पटक पटक कोसिसहरू भएका थिए त्यहाँ, फेरि पनि अब यो अलि बढी तयारीका साथ कोसिस हुन सक्छन्, यसमा ध्यान पुर्याउनुहोस् भनेर नेतृत्वलाई भनिएकै थियो।
त्यहाँ थिए।
तर समयमा यसको ध्यान पुर्याइएन, समयमा सुन्न तयार भएन नेतृत्व, त्यसपछि यो घटना घट्यो। म त्यही भूगोलमा कार्यरत भएको केन्द्रीय कमिटीको सदस्य भएको नाताले म लगायत हामी हर कोही पार्टीका कार्यकर्ताहरूको दायित्व भनेको पार्टीको एकतालाई मजबुत बनाउने, पार्टीको एकतालाई सुदृढ बनाउने, पार्टीको एकतालाई मजबुत बनाउने र पार्टीलाई सशक्त बनाएर अगाडि बढाउने हामी हर कोही पार्टी कार्यकर्ताको दायित्व हो। मैले त्यही दायित्व सम्झेर यसले पार्टीको एकतामाथि धक्का नलागोस्, यसले राजनीतिक स्थायित्वमाथि हामीले उठाइरहेको मुद्दामाथि प्रश्न खडा नगरोस् र यसले अरू कुनै दुर्घटनातिर नलैजाओस् भन्ने कुरामा सचेततापूर्वक आफ्नो भूमिका निर्वाह गरेको हो। यसमा विभिन्न अरू टिप्पणीहरू गर्नुपर्ने जरुरी छैन। मैले जुन सांसदहरूसँग कुरा गर्नुपर्ने थियो, जुन कुरा गर्न सक्थेँ मैले, उहाँहरूलाई मैले केही पनि गरिनँ, मैले केही भनिनँ।
ठिक छ, ठिक छ।
उहाँहरूलाई सामान्य कुरा मैले सामान्य उहाँहरूलाई उहाँहरूको दायित्व तपाईँहरू मैले पोलिटिक्स सम्झाएको हुँ, यो यति मात्रै उहाँहरूसँग सिम्पल कुरा गरेँ मैले, जसलाई कुरा गर्न मिल्थ्यो।
तपाईँले
आजको राजनीतिक परिस्थिति, हामी जाने बाटो, हामीले यो अविश्वासको बाटोबाट जाँदा हाम्रो पार्टी एकतालाई के असर गर्छ, के प्रभाव पार्छ र हामी यसले हाम्रो राजनीतिलाई के प्रभाव पार्छ, यो पनि त सोच्नुहोस्। तपाईँहरू नेता हो, सांसद हो, तपाईँहरूको यो गर्ने अधिकार हो।
अविश्वासको मत लैजाने तपाईँहरूको अधिकार हो, अधिकारको प्रयोग गरेर तपाईँहरूले यो कदम चाल्नुभयो। अब विवेकलाई पनि प्रयोग गर्नुहोस्। अब हामी फर्केर फेरि छलफल गरेर समझदारी कायम गरेर अगाडि बढ्दा यसले के प्रभाव पार्छ, हाम्रो राजनीतिमा के असर पार्छ, यो पनि रिथिङ्क गर्नुहोस् र तपाईँहरूले निर्णय लिनुहोस् भनेर साथीहरूलाई भनेको हुँ। उहाँहरूले अधिकारको प्रयोग गरेर अविश्वास दर्ता गराउनुभयो, विवेकको प्रयोग गर्नुभयो, फिर्ता लिनुभयो।
अब यसलाई यहाँले यसरी व्याख्या गरिरहँदाखेरि बुझाइ के छ भने केही सचेतकको पद, केही मन्त्रीको पद आफू निकटकाले पाउने भइसके पछाडि उहाँहरूले हस्ताक्षर फिर्ता लिनलाई राजी भएको भन्ने कुराहरू आइराखेका छन्। अब यो कर्णालीको भित्री मैले पनि बुझ्ने प्रयास गर्दाखेरि यामलाल कँडेलजी जो अहिले कारक मानिनुहुन्छ, उहाँलाई देखाइएको छ, उहाँलाई केही समय अगाडि मुख्यमन्त्रीले चाहिँ संसदीय दलको नेताको रूपमा हैसियतमा एउटा सुविधा, सरकारी सुविधा दिएको थियो र पछि त्यो सुविधा चाहिँ अलिकति नमिल्ने अनियमितताको हिसाब देखाइसके पछाडि त्यो उहाँले रोक्नुपर्ने अवस्था आयो। उहाँले रोक्नुपर्ने भन्दा पनि नियमले रोकिदियो। त्यो रोकिसके पछाडि ए मलाई यसरी चाहिँ डोमिनेट गर्ने भन्ने किसिमको उहाँमा चाहिँ एउटा एक किसिमको चाहिँ भावना पैदा भइसके पछाडि यो कुरो चाहिँ अगाडि बढ्दै आयो भनिरहँदाखेरि अझै पनि हामीलाई पद चाहिएको छ, राज्यका सुविधा चाहिएका छन्, राज्यले दिने गाडी चाहिएका छन्, यी कुराहरू भए भने ठिक, अनि भएनन् भने चाहिँ फेरि बेठिक, यो किसिमको मानसिकताले त्यहाँ पनि काम गरेको देखियो। निरजजी,
म चाहिँ त्यहाँ तपाईँले बताएका कुनै घटनाक्रमहरूसँग म जानकार छैन र म व्यक्ति विशेषको टिप्पणी गर्न पनि चाहदिनँ र सरकार सञ्चालन गर्दा र उहाँहरूले गरिरहेका भूमिका क्रियाकलापहरू पनि म भित्र पस्न चाहदिनँ र धेरै कुराहरू मलाई जानकारी पनि छैन। म त्यो संसदभित्र काम गर्ने, म सांसद पनि होइन,
तपाईँ त्यही प्रदेशको चाहिँ त्यही भूगोलको नेता भएकोले मैले सोधेका हुँ यो प्रश्नहरू।
म होइन, म त्यहाँ मैले अघि नै भने सरकार र पार्टी कमिटीका बिचका अन्तर्विरोध छन्। सरकारका काम कारबाही सबै पार्टी कमिटीले थाहा पाउँदैन, यो हामीभित्रका अन्तर्विरोध हुन्। यसलाई व्यवस्थापन गर्नका लागि र यसले पार्टी र सरकारका बिचको अन्तर्विरोधको विस्फोटन त पार्टीको स्थायी समितिमा भयो नि। असारको 10 देखि भदौको 26 गतेसम्म बसेको पार्टीको स्थायी कमिटीमा यो एउटा प्रतिनिधिमूलक घटना नै हो त्यहाँको। त्यो त सिङ्गो सङ्घको सरकार, सङ्घीय सरकार, अरू प्रदेश सरकारहरू, पालिका सरकारहरू जहाँ तहीँबाट प्रकट भएको अभिव्यक्ति समग्र पार्टी कार्यकर्ता पार्टी पङ्क्तिमा उत्पन्न भएको अभिव्यक्ति स्थायी कमिटीमा प्रकट भयो। यसले झन्डै झन्डै हाम्रो पार्टीलाई विभाजनको दिशातर्फ पनि लग्यो र पार्टीले यो विभाजनलाई रोक्नका लागि फेरि नेताहरूका यो अनेक कुरापछि एउटा कार्यदल बन्यो। त्यसले 19 बुँदे एउटा सुझाव पेस गर्यो र त्यसको जगमा उभिएर पार्टीले पार्टीभित्रका यावत समस्याहरू अब पार्टीलाई पार्टी एकताको महत्त्वलाई बुझ्ने सन्दर्भमा, पार्टीलाई विधि पद्धतिसँग ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा, सरकार सञ्चालन गर्ने सन्दर्भमा, संसदीय दलहरू सञ्चालन गर्ने सन्दर्भमा, पार्टीका नीति विचारलाई लागू गर्ने सन्दर्भमा र पार्टी सङ्गठनको व्यवस्थापन गर्ने सन्दर्भमा, एकताको काम पुरा गर्ने सन्दर्भमा, पार्टीको महाधिवेशनका सन्दर्भमा, पार्टीमा यति बेला बहस भइरहेका एमसिसी लगायत राष्ट्रियताका मुद्दामा भइरहेका विवाद र बहसहरूका सन्दर्भमा 16 बुँदे निष्कर्ष पार्टीले निकालेर अन्तर्पार्टी निर्देशन 5 जारी गरेको छ।
हल गर्ने र अगाडि बढ्ने।
यसलाई ठिक ढङ्गले कार्यान्वयन गरियो भने यी देखिएका सबै समस्याहरूको हल हुन्छ।
जस्तो कर्णालीका नेताहरू आउनुभयो, दुवैजना अध्यक्षको हस्ताक्षर सहितको लेटर उहाँहरूले पाउनु भएको थियो र उहाँहरूलाई चाहिँ दुवै अध्यक्ष बसेर छलफल गर्ने भनिएको थियो। तर हिजो फेरि प्रचण्डजीले आफू निकटका नेताहरूलाई चाहिँ उहाँको के अरे खुमलटारमा बोलाएर त्यो गर्नु चाहिँ कतिको जायज थियो, त्यो चाहिँ उहाँले चाहिँ विधि मान्नु पर्दैन प्रचण्डजीले चाहिँ?
म पहिलो कुरा त चिठी कर्णाली प्रदेशको मामिलामा जे समस्या उत्पन्न भयो त्यो समस्याको समाधान गर्न, त्यो समस्याका उप छलफल गर्न त्यहाँको पार्टी कमिटी छ, कर्णालीको प्रदेश कमिटी छ। केन्द्रीय कार्यालयबाट दुईजना अध्यक्षले नै साइन गरेर पत्र जारी गर्ने कुरा नै गलत हो भन्दछु म। किनकि हर कुरामा यहाँबाट हस्तक्षेप गर्ने, सबै पावर माथि लिएर आउने, निकास केही पनि नदिने तरिका नै यो एकदम गलत तरिका हो।
यो लोकतान्त्रिक तरिका होइन, यो गलत गर्नुभयो भन्ने लाग्छ। म यो कदमलाई गलत ठान्दछु। प्रदेश कमिटीलाई नै यसका विषयमा निर्णय लिने अधिकार दिनुपर्छ।
अनि त्यसो भने उही मिलाएको भए हुन्थ्यो, किन उहाँहरूलाई काठमाडौँ लिएर आउनुभयो तपाईँले?
त्यही मैले लिएर आएको होइन, मैले काठमाडौँ लिएर आएको पनि होइन, मलाई काठमाडौँ लिएर आउने म त्यो जिम्मेवारीमा पनि छैन। त्यहाँ पार्टीको केन्द्रीय कार्यालयले चिठी काटेर तपाईँले नै भन्नुभयो, पार्टीको केन्द्रीय कार्यालयले दुईटा अध्यक्षले साइन गरेर चिठी काटेर बोलाउनु भयो, त्यसकारण उहाँहरू आउनुभयो।
हो, अब बोलाइसके पछाडि दुईवटा अध्यक्षसँगै बसेर छलफल गर्नुपर्ने हो नि त।
अब उहाँहरूलाई के उद्देश्यका लागि बोलाइएको हो त्यो छलफल गर्ने, त्यसको निष्कर्ष दिने जिम्मेवारी उहाँहरूकै हो। त्यसो भएको हुनाले उहाँहरूले दिनुपर्छ। अब मलाई विश्वास छ दिनुहुन्छ होला।
ठिक छ। अब कर्णालीमा देखिएको बाछिटा अन्य प्रदेशमा पनि नआओस् भनेर कार्यकर्ताहरूले अहिले चाहिँ शुभेच्छा व्यक्त गरिरहेका छन् र नआओस् पनि।
हजुर,
यहाँहरूले 2 वर्षसम्म चाहिँ अब बाँकी रहेको चाहिँ चलाउनु होला। तर 2 वर्ष यो बितेका 3 वर्षलाई विश्लेषण गर्ने हो भने जनता कहीँ कतै पनि खुसी देखिँदैनन्। हिजो दिलो ज्यान दिएर यो पार्टीलाई यो ठाउँसम्म ल्याउनको लागि जुन किसिमको उनीहरूले भूमिका गरेका थिए, आज तिनै कार्यकर्ता नेताहरू पार्टीको शीर्ष नेतृत्वले सरकारले गरेका गतिविधिहरू देखेर लाजले शिर निहुर्याउने अवस्थामा पुगेको छ। त्यो विश्वासलाई नेकपाले सम्मान गरेन भने भोलि 2 वर्ष पछाडि तपाईँहरू के भन्दै अब जाने जनताको घरमा?
अब स्वभाव तपाईँले उठाएको एकदमै महत्त्वपूर्ण प्रसङ्ग छ। नेकपाले सम्बोधन गर्नुपर्छ। जनताका मुद्दाबाट नेकपा विमुख भएर नेकपा बाँचिरहन सक्दैन। नेकपा बाँच्नका लागि नेकपाको जीवन जनतासँगै, मैले सुरुमा पनि ब्याकग्राउन्डमा भने, जनता सँगै बसेर जनतासँगै हुर्केर जनताकै मुद्दाहरू उठाएर नेकपा विस्तार र विकास भएको हो। आज सरकारमा सत्तामा पुगिसकेपछि जनताका ती मुद्दा व्यवस्थापन गर्ने नैतिक अधिकार नेकपालाई छैन र गर्नु हुँदैन। यो सरकार बनेको 2.5 वर्ष भयो, पार गर्यो। अब सरकारका समग्र कामहरूको मूल्याङ्कन हुनुपर्ने जरुरी छ। हामीले हाम्रो घोषणापत्रले एलोकेट गरेका मुद्दाहरू, विषयहरू छन् त्यहाँ, त्यसलाई कति कार्यान्वयन गर्यौँ, अब यो बाँकी अवधि कसरी पुरा गर्छौँ, जनताका अपेक्षा के थिए, कति पुरा गर्यौँ, अब कसरी अगाडि बढ्नुपर्छ, कति सफल भयौँ, कति असफल भयौँ, यसको समग्र समीक्षा गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ।
जस्तो स्थायी समितिले दिएका सुझावहरू अनुसार चाहिँ अब पार्टी अगाडि बढ्छ भनिरहँदाखेरि पछिल्लो पटक जसरी प्रधानमन्त्रीले बिहान अध्यक्ष एकजना अध्यक्षसँग छलफल गर्नुहुन्छ कर्णालीका विषयमा र उहाँले समेत प्रधानमन्त्रीले गर्ने निर्णय चाहिँ भरे घर पुगेर टेलिभिजनबाट हेरेर थाहा पाउनुपर्ने अवस्था पहिलाको जस्तो थियो, अहिले पनि त्यस्तै छ भनेर भनिराख्दाखेरि यो पछिल्लो पटक प्रधानमन्त्रीले गरेको मन्त्री परिषदको हेरफेर, मन्त्रीहरूको हेरफेर, जिम्मेवारी हेरफेर र नियुक्तिलाई लिएर फेरि नेकपाभित्र त्यो जुन किसिमको उहाँहरूले एउटा कोड अफ कन्डक्ट बनाउनु भएको थियो त्यो अनुसार छ त अब त्यसो हो भने?
म चाहिँ गाउँबाट फर्किएपछि पार्टीका स्थायी कमिटीका निर्णय त पढाउँदै हिँडियो। म फर्किसकेपछि भदौको 26 यता सरकारले गरेका कामहरू, जुन राजनैतिक नियुक्ति, संवैधानिक नियुक्तिहरू, राजदूतहरूका नियुक्तिहरू र हिजोको मन्त्रीमण्डलको पुनर्गठनसम्मका घटनाहरूलाई सर हेर्दा कुनै आनको तानमा परिवर्तन भएको मैले पनि देखिनँ।
फेरि दोहोरियो त्यही कुरा।
अब परिवर्तन भएको नदेखिएपछि पार्टी कहाँ पुग्यो भन्दा आज उभिएर हेर्नुहुन्छ भने पार्टी भदौको 26 गते अगाडिकै ठाउँमा पुग्यो।
भनेपछि कहिलेसम्म ढाँटिराख्ने त कार्यकर्तालाई?
त्यसो भएको हुनाले अब भदौ 27 के अरे भदौ 26देखि यता पार्टी अन्तर्पार्टी निर्देशन 5 अनुरूपको पार्टी बन्यो भनेर हामीले एक ढङ्गको काम गरिरह्यौँ। तर यसको कार्यान्वयन गर्ने र कार्यान्वयन गराउने मूल नेतृत्व भनेको दुईजना अध्यक्ष हो, प्रधानमन्त्री हो। उहाँहरूले नै यसका निर्णयहरूको उल्लङ्घन गरे भनेपछि हामीले बुझ्नु पर्यो त्यो स्थायी समितिका बैठकका 16 बुँदे निर्णयको औचित्य समाप्त भयो र पार्टी भदौ 26 गतेको ठाउँमा आइपुग्यो।
अनि फेरि समाधानको लागि
यो ठाउँमा आइपुग्यो, समस्या फेरि त्यही ठाउँमा आइपुग्यो भनेपछि यो नेकपाका लागि अत्यन्तै दुर्भाग्यपूर्ण कदम, नेकपाका लागि अत्यन्तै यो दुःखद कुरा भयो भन्ने मलाई लाग्छ। यसले राम्रो सन्देश, सकारात्मक सन्देश प्रवाह गरेन। फेरि पनि पार्टीमा यसको छलफल त हुनु नै पर्यो र अब
अनि छलफल हुन्छ, निर्णय आफू तरिकाले गर्ने, अब नटेर्ने त्यो भइसके पछाडि के अर्थ रह्यो र?
छलफल हुने, निर्णय हुने, कारण केही पनि नगर्ने हो भने अब जब पार्टीको अध्यक्षले नै त्यसको कार्यान्वयन नगर्ने हो भने बाँकी कुरा त कसैले पनि कहीँ पनि कार्यान्वयन गर्दैन, कसैले पनि गर्दैन।
अब
अब कसैले कार्यान्वयन नगर्ने हो भने पार्टी के हुन्छ भन्दा विघटनको दिशातिर जान्छ। त्यसैले पार्टीको एकतालाई जोगाउने, पार्टीको एकतालाई मजबुत बनाउने, कम्युनिस्ट पार्टीलाई स्थापित बनाउने, पार्टीलाई ठिक ढङ्गले ड्राइभ गर्ने, मुलुकलाई ठिक ढङ्गले ड्राइभ गर्ने जो मूल ठाउँमा, मूल नेतृत्वमा, चालकको ठाउँमा जो बस्नुभएको छ, सम्पूर्ण जिम्मेदारी उहाँको हुन्छ र उहाँले पुरा नगरेपछि अब पार्टीले सरकारको, पार्टी कामको समग्र समीक्षाको बहस त भइ नै रहेको छ।
अझै पनि यो नेतृत्वबाट त्यो अपेक्षा तपाईँहरूले गरिराख्नु भएको छ अझै पनि?
हामी अब एउटा मार्क्सले भन्ने एउटा चर्चित ऊ छ कि यो सङ्घर्षको विकल्प फेरि पनि सङ्घर्ष, अर्को उपाय छैन। अब सुध्रिनुको विकल्प हामीसँग छैन, सुधार्नुको विकल्प हामीसँग छैन। अन्तिमसँग पार्टीको एकता बचाउनका लागि अन्तिमसम्म कोसिस गर्ने हो, पार्टीलाई सुधार्नका लागि अन्तिमसम्म कोसिस गर्ने हो, पार्टीलाई विधि पद्धति र प्रणाली अनुरूप सञ्चालन गर्ने कुरामा अन्तिमसम्म कोसिस गर्ने हो। सरकारलाई पार्टीले गरेका निर्णय बमोजिम, स्थायी समितिको निष्कर्ष बमोजिम पार्टीलाई के अरे सरकार सञ्चालन गर्नका लागि पनि पार्टी नेतृत्वले अन्तिमसम्म कोसिस गर्नुपर्छ। यसको अन्तिम तन्काउँदासम्म तन्काउने हो, यो नचुडिउन्सेलसम्म तन्काउने हो, अन्तिमसम्म कोसिस गर्ने हो। किनकि हामी सुध्रिनुको अर्को विकल्प नभएका हुनाले अन्तिमसम्म कोसिस गरेर जानुको हामीसँग विकल्प छैन।
भनेपछि यो 5 वर्ष तपाईँको यही पार्टीको आन्तरिक सङ्घर्ष मिलाउने अन्तिम कोसिसमै बित्ने भयो भन्ने कुरा बुझे भयो।
होइन, अब सुध्रेला, सुध्रिएन भने पार्टीले अब नयाँ निर्णय लिनु पर्ला। त्यो तमाम पार्टी नेता कार्यकर्ताले यो अनुभूति गरे, अब यसको सुध्रिने कुनै पनि सम्भावना नदेखेपछि, सुध्रिने कुनै उपाय नदेखेपछि, सुध्रिने कुनै पनि बाटो ठाउँ नदेखेपछि अब विकल्प त खोज्छ पार्टीले, कुनै विकल्पमा निर्णय लिएला, त्यति बेला छलफलहरू होला।
हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि महत्त्वपूर्ण आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो सरोकार टेलिभिजन र श्रीकृष्णजीलाई धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार। सरोकार संवादमा आज हामीले नेकपाभित्रको अन्तर्विरोध अनि पछिल्लो पटक कर्णाली प्रदेशमा देखिएको समस्या र सरकारले दिने डेलिभरी, यी तीनवटै विषयलाई जोडेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपाका एकजना केन्द्रीय सदस्य निरज आचार्य। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।